Hello guys, welcome back my YouTube channel. फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु है। र आजको भिडियो अलिकति डिफ्रेन्ट खालको टाइपको छ है। र अहिले बिहानीको लगभग 9 बजिसकेको छ र म चाहिँ जस्ट काम गर्नुको लागि चाहिँ जाँदैछु है। र अहिले मैले रेगुलर भिडियोहरू हाल्नु सकेको छुइनँ है, कारणवश अलिकति प्रब्लम भएको कारणले गर्दा है। र भिडियो हेर्नुहोस् गाइस के कस्तो हुनेछ है, इन्जोय गर्नुहोस्। त्यो खानासाना पनि खाइसकेँ है। र अब चाहिँ म यहाँ ड्युटीमा आइपुगेको र आजको ड्युटी त्यही थियो मेरो, अस्तिदेखिकै बिरुवा फाँड्नुपर्ने है। बिचमा अलिकति ग्याप भएको कारणले गर्दा गर्नु पाइनँ र आज चाहिँ म गर्दैछु है त। र तपाईँहरूले इन्जोय गर्नुहोस् है त आजको भ्लग। गाइस मैले चाहिँ यति फाँडिसकेँ है। र आज चाहिँ यति नै, र भोलि फेरि आउनुपर्ने हुन्छ। र अहिले लगभग बेलुकीको 4 बजिसकेको छ है त। र आजको वेदर चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ। सो आजको वेदर चाहिँ यस्तो छ गाइस है, बेलुकीको यस्तो छ वेदर आजको। सो गाइस म चाहिँ अहिले घर जाँदैछु है। र आजको काम यति नै भयो है। र अर्को पनि सेड्युल छ है, त्यसले गर्दाखेरि अर्को पनि काम गर्नुपर्ने हुन्छ। र बेलुकाको सेड्युल घाँस सास काट्नुपर्ने छ है, त्यही भएर अलिकति टाइममै निक्लेको है। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो टी गार्डन है। अहिले चाहिँ भर्खरै टिपेर चाहिँ यस्तो भइरहेछ, तपाईँले देख्नुहुँदैछ है। यहाँ लगाएको चाहिँ जुन पछाडि देख्नुहुँदैछ तपाईँहरूले, यो चाहिँ नयाँ प्लान्टेसन हो है। र यहाँ चाहिँ मैले अस्ति भर्खरै फाँडेर दबाई सबै लगाइदिएर चाहिँ अहिले सफा भएको छ। तपाईँहरूले पछाडि पनि देख्न सक्नुहुन्छ है, दबाई लगाएको है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ घर जाने बाटो चाहिँ, यहाँबाट चाहिँ घर जानुपर्ने हुन्छ है। यहाँबाट चाहिँ पारिपट्टि मजाको देख्दैछ, मजाको भ्यू देख्दैछ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ, मजाको भ्यू देखिरहेछ है। पानी पर्ला पर्ला जस्तो गर्दैछ। र यो चाहिँ अस्ति भर्खरै मैले फाँडेको है, यो चाहिँ दबाई लगाइदिएको थिएँ, मजाले मरेछ दबाईले। र फाइनल्ली म जाँदैछु अहिले चाहिँ घर है। र बिरुवाहरू पनि निकै ठुल्ठुलो भइसकेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ, ठुल्ठुलो भइसकेको छ। अब यसलाई जनवरी फेब्रुअरीतिर चाहिँ यसलाई यसको आधा बिचमा बाँच्नुपर्ने हुन्छ है। यो चाहिँ अब गाछ बनिनुको लागि यहाँबाट चाहिँ तपाईँको घर देख्छ है त। यहाँबाट चाहिँ पारिपट्टि देख्नुहुँदैछ, त्यहाँ पुग्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो किलाइम है, यसलाई चाहिँ इङ्ग्लिसबाट किलाइम भन्छ र नेपालीबाट चाहिँ हामी अमिलो भन्छौँ है। एकदमै बेसी मात्रामा फलेर बोट पनि यस्तो भइरहेछ गाइस। यहाँ हेर्नुहोस् मजाले फलिरहेको छ है, यतातिर लटरम्मै। सो यसले भन्दा पनि बेसी चाहिँ यो अर्को बोटले फलेको छ है। चाहिँ बाहिरबाट देख्नु सकिन्छ, हेर्नुहोस् यस्तो फलेको छ है। कसै पाकिरहेको छ, कसै चाहिँ हरियै छ। यो एउटा खेती नै हो भनौँ है, एउटा खेती नै गर्दैछ यहाँ। र यहाँ परपट्टि चाहिँ यो चाहिँ हाम्रो यसलाई चाहिँ कागती भन्छ होइन, नेपालीबाट कागती। यहाँ पनि छ किलाइम, देख्न सक्नुहुन्छ यो किलाइम। र यतापट्टि चाहिँ यो हर्दीको अलिकति खेती गरिएको छ, यो कफी पनि छ अलिकति। र यो हर्दी मजाको छ है। र यो चियापत्ती चाहिँ यो उहिले रोपेको भन्छन् है, अब हामी पनि सानै थियो त्यतिखेर। र अहिले चाहिँ यत्रो यत्रो भएको छ गाछ। सो फाइनली म घर पुग्न आँटेँ है। र आजको भिडियो यति नै, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र भोलि अर्को भिडियो लिएर आउने नै छु।